सुकुम्बासी भनेको यो अलिकति यो मलजल गरेको कम्युनिजमले हो। यहाँ कम्युनिस्ट त्यो प्यानलबाट चाहिँ अलिकति मलजल गरेको कि भोट ब्याङ्क बनाएको। त्यो भोट ब्याङ्कको चाहिँ कसरी आयो भने त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड जान्छ राजतन्त्रमा। मेयर भएर जतिखेर उठाउनु खोज्नु भएको थियो, अनि जब उठाउन चाहिँ ठिक्क तयार हुनुहुन्छ, तमासा भएको छ तमासा भनेर हाम्रो चाहिँ त्यतिखेरको प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो। भनेपछि त अनि त्यहाँबाट चाहिँ सक्नु भएन उहाँले उठाउन, नभएपछि अहिले चाहिँ आक्रोशमा आएर चाहिँ उहाँले उठाउनु भएको। यो उठाएकोले यसले चाहिँ धेरै चाहिँ आगो लाग्छ, किनभने 17 जना चाहिँ सांसदहरूको ऐलानीमा जग्गा छ अरे। त्यहाँ गइसकेपछि त्यो बुलडोजरको सबै चाहिँ इन्जिनै सिज भयो। डाटा सेन्टर खोलेर के के त्यो जे रिजेनेरेसन गर्ने हाम्रो चाहिँ धेरै आम्दानी गरिन्छ, अनि त्यसपछि त्यसबाट चाहिँ ठुलो प्रगति गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। यी कुराहरूको बारेमा छलफल गरौँ न भनेर मोदीको चाहिँ एक्स एडभाइजर हुनुहुन्थ्यो, एटोमिक एडभाइजर, अनि उहाँसँग कुरा गरेँ। अनि त्यसपछि डेटा सेन्टरबाट पनि कोही पैसा आउँछ हो भन्ने कुरा गर्नुभयो उहाँले। अनि डेटा सेन्टरबाट किन पैसा आउँदैन भने डेटा सेन्टरले एक त चाहिँ त्यो इनर्जी डिसिपेट गर्छ बेसरी, अर्को कुरा त्यसलाई अटोमेसन गरिसकेपछि मान्छे नै चाहिँदैन काम गर्नको लागि, त्यो कम्प्युटरले नै गरिदिन्छ। अनि एक त हाम्रो चाहिँ त्यो आइस चाहिँ मेल्ट भएर चाहिँ बर्बाद छ, माथि माथि हायर एलिभेसनमा तापक्रम बढिराखेको छ, अनि तिम्रो पहाडमा चिसो छ भनेर डाटा सेन्टर राख्यो भने त अनि यसले गर्दा टेम्परेचर चाहिँ अझै चाहिँ थप्दै जाने, थप्दै गइसकेपछि अनि ग्लेसियर चाहिँ कम हुँदै जान्छ। ग्लेसियर कम भइसकेपछि नेपालको अहिलेको जुन चाहिँ सम्पत्ति छ त्यो सम्पत्ति नै चाहिँ नोक्सान भइसकेपछि के गर्ने, केमा डिल गर्ने, तिम्रो प्रिन्सिपल नै गइसकेपछि कहाँबाट ब्याज आउँछ तिमीलाई?
दुई खालका युवाहरू पलायन भइरहेछन् नेपालबाट। राज्यको यो दुईवटा नीति छ, एउटा स्टुडेन्टको तर्फबाट पठाइरहेछ, एउटा चाहिँ लेबरको हिसाबले नेपालबाट बाहिर एक्सपोर्ट गरिरहेछ। बाहिर बसेका एक्सपोर्टहरूलाई विभिन्न विज्ञहरूलाई चाहिँ नेपाल झिकाउनुपर्छ भन्ने, अनि आम मान्छेका आम समुदायका युवाहरू जो गरिब छन् तिनलाई फेरि यताबाट पठाउने काम पनि गरिरहेछ। यो दोहोरो नीतिलाई कसरी हेर्नु भएको छ सरले?
यो कुरा एन्सर दिनको लागि त अब खै हाम्रो बालेन सरकारको एडभाइजरले पनि सक्नुहुन्न होला है, किनभने समस्या पर्छ होला। तर त्यही हो कि यहाँको त्यो हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ अलिकति रिभाइज गर्नु पर्यो, अनि मान्छेहरूलाई चाहिँ ट्रेन गर्नु पर्यो।
विदेशमा भएका नेपालीहरूले भोट हाल्न पाउनुपर्छ भन्ने माग धेरै सुनिन्छ, यो कतिको सम्भव छ?
सम्भव त छ नि, गर्न खोजेदेखि त के नै गाह्रो हुन्छ र त्यहाँ भोट हाल्नको लागि। डर त यहाँको मान्छेहरूलाई छ नि, मेरो भोट आउँछ कि आउँदैन भनेर यहाँको नेताहरूलाई डर भएको, हामीलाई त केही पनि डर छैन त्यहाँ।
तपाईँ यो सरकारप्रति कति आशावादी हुनुहुन्छ?
अनि यो सोधिहाल्नु भयो, यो चाहिँ कन्ट्रोभर्सियल कुराहरू। अनि त्यत्रो आगो लागि किन भयो? त्यो त आगो लागि भएको त सबै चाहिँ त्यो एम्बिसन र त्यसपछि नचाहिने नचाहिने त्यो आश्वासन दिएर गरिरहेको हो नि त, होइन र?
रेमिटेन्स मार्गलाई उद्योग मार्ग अथवा कृषि मार्ग उत्पादनमा बेस्ड इकोनोमी बनाउनको लागि के गर्न सकिन्छ होला?
एनआरएनसँग हाम्रो चाहिँ एउटा सम्झौता गऱ्यो भने राम्रो हुन्थ्यो गभर्मेन्टले। अहिलेको त अब एकदमै चाहिँ पहिला चाहिँ थुन्ने त्यसपछि चाहिँ सुन्ने गर्दा चाहिँ अलिकति गाह्रो पर्छ कि हामीलाई चाहिँ ट्रस्ट गर्न चाहिँ अलिक गाह्रो भइरहेको छ। हजुर, यसमा मैले एउटा चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ लेखेको छु। ट्रान्सपोर्टेसनमा भने यो चाइनाबाट जुन आउने त्यो बिआरआई छ, बिआरआईबाट जुन चाहिँ रेलवे सिस्टम चाहिँ यहाँ कनेक्सन गर्नुपर्ने छ, त्यो बिआरआईबाट रेलवे सिस्टम जे जस्तो सिचुएसन भए पनि लोनै लिएर भयो, सकभर चाहिँ लोन त नलिने, नत्र लोनै लिएर भए पनि त्यो चाहिँ कनेक्सन गर्नुपर्छ। र त्यसपछि इन्डियाबाट पनि जुन चाहिँ रेलवे सिस्टम आउँछ त्यो चाहिँ कनेक्सन गरेर चाइनाको टोटल चाहिँ त्यो एग्रिकल्चर एरिया चाहिँ जम्मा चाहिँ 10% मात्रै छ, अनि हाम्रो चाहिँ धेरै नै छ। त्यसमा चाहिँ हाम्रो चाहिँ त्यो युवाहरू चाहिँ जति पनि अहिले 70 देशमा चाहिँ युवाहरू हुनुहुन्छ, त्यो 70 देशको युवाहरूलाई चाहिँ यहाँ लिएर आएर अनि त्यो रेलवेको कनेक्सन भइदियो भने यहाँ डालोमा होइन कि अनि ट्रकमा लिएर आएर अनि त्यसमा त्यो ट्रान्सपोर्टेसनको लागि पठाउन सकियो भने डब्बाका डब्बा चाहिँ सामान पठाउन सकियो भने अलिकति चाहिँ फाइदा त्यो हुन्छ होला।
Extreme Energy Drink. Bridge Cement, Expert's Choice.